अनि त्यस्तो हुँदाखेरि मैले मेरो बहिनीलाई, कान्छी बहिनीलाई चाहिँ मैले सबै जिम्मा लगाएको थिएँ कि, मेरो बहिनीलाई जम्मै जिम्मा लगाएको थिएँ कि यस्तो छ छोरीहरू, यसरी हेर, यसरी बस, बच्चाहरूलाई मेरो नानीहरूलाई यस्तो माया गरिदिनु, यसरी सबै के म चाहिँ सायद नहुन पनि सक्छु। त्यो एकपल्ट चाहिँ मैले हरेस खाएको थिएँ कि।
हरेस खानुभएको थियो।
अनि त्यहाँबाट मलाई जसरी भयो नि अपरेसन थिएटरभित्र लगिहाल्दै हुन्थ्यो, मेरो पीडा कम हुन्थ्यो कि, म गए पनि त्यहीँभित्र जानु पाएँ हुन्थ्यो, जे भयो नि भइहाल्थ्यो। मलाई त्यो पीडा असह्य भएर त्यो गाह्रो भएको थियो।
जीवन के रहेछ ताराजीलाई भने,
जीवन भनेको अब यसलाई कुन एङ्गलबाट
जुन एङ्गलबाट तपाईँले
दुःख सुखको मतलब जीवन भनेको अब यात्रा पनि हो। कहिले सहज बाटोमा हिँडिन्छ, कहिले असहज बाटोमा हिँडिन्छ, एउटा बाटोबाट। त्यसरी नै बुझ्छु मैले। भर्खर अलिकति मात्रै अगाडि भनेको थिएँ नि, हस्पिटलको बेडमा एनिभर्सरी मनाएको पनि जीवन नै हो। मलाई संसारमा कसैले पनि केही पनि छेक्न सक्दैन। सबभन्दा महँगो होटल चाहिँ कहाँ होला, मेरो परिवार लिएर गएर बस्न भन्नलाई पनि मनाएको पनि एनिभर्सरी नै हो।
त्यो पनि जान्छु भने
अब यो दुइटै कुरा जीवन हो। अब यसलाई मतलब जीवनको एउटा अध्याय हो। जीवन भनेको एउटा अध्याय हो, पाना पल्टिँदै जाने। यसलाई यसरी चाहिँ बुझौँ न, जीवन भनेको एउटा कुनै चिजको एउटा जस्तो भाग जस्तो, अध्याय जस्तो, एउटा भागमा गएर अन्त्य जस्तो सिरियल बन्दा नि 26 भागको 13 भागको भने जस्तो जीवन पनि एउटा अध्याय, 52 हप्ताको एक वर्ष हुन्छ, कति भाग पठाएको छ त्यो चिजसम्मलाई कहिले सुखमा जाने, कहिले दुःखमा जाने, कहिले उनको लागि रुने, कहिले मेरो लागि रुने, कहिले कसको लागि हाँस्ने, कहिले हाँस्न मन नलाग्दा हाँसिदिने, कहिले रुन मन नलाग्दा रोइदिने।
चलिरहने
यो चिज यो भनेको एउटा यो अध्याय, मतलब जीवनको अध्याय, कुन पानामा गएर के गर्नुपर्छ, अभिनय नाटक जस्तो पनि हो। कतिपय अवस्थामा हेऱ्यो भने जीवन नाटक पनि हो। फेरि धेरै कुराहरू अहिले यो 2 वर्षको अवधिले त एक शब्दमा त भन्न सक्दिनँ म, के के हो के के हो।
सक्नुहुन्न। जीवनलाई यो अघि एउटा किताब लेखेको थियो भन्नु पनि अगाडि के मतलब भन्न खोजेको, अब भविष्यका कुराहरू चाहिँ अब 83 84को लागि चाहिँ यो प्लान थियो, तर चौपट भयो, सबै कुरा एकैचोटि गयो भन्दाखेरि अब यो फ्ल्यासब्याकतिर त जान त मन नलाग्ने हो लाग्न त, तर यो पाना नपल्टिएदेखि हुन्थ्यो। ती लेखेका पानाहरू छन् जुन कम्प्युटरले भन्दा छापिएर बसिरहेका छन् होइन, जो कोही सजिलै हट्दैन, त्यो पाना नपल्टिएदेखि हुन्थ्यो भन्ने चाहिँ के लाग्छ? त्यसलाई फर्काउनु नपरे हुन्थ्यो, त्यो पाना चाहिँ उडेर गइदिएदेखि हुन्थ्यो भन्ने के लागेछ?
दुःखको समयको
होइन, जीवनको पानाहरू दुःखका सुखका किन सुन्नु पर्नु त, राम्रो किन त पल्ट्यो हुन्थ्यो त।
मतलब त्यो राम्रो किताब त फेरि पल्ट्यो हुन्थ्यो, किताबै जलेर गयो, अब अर्को लेख्ने यस्तो भयो क्या त्यो।
ती पानाहरूमा त धेरै सुखका पनि छन् नि त, पानामा त कहाँ एउटै मात्रै जीवन त लेख्नु भएको छैन, सुखका पाना पनि छन्, दुःखका पाना पनि छन्, कुन पाना नपल्टिएदेखि हुन्थ्यो जस्तो अब नपल्टियोस्,
होइन, त्यो नपल्टियोस्, अब त नयाँ सुरु गर्नु मन लागेको छ, नपल्टियोस्। किनभने त्यो पानाहरूमा कतिपय कुराहरू गलत कुराहरू पनि लेखिएको रहेछ कि फलानुसँग हिँड्छु, यो गर्छु, जुन अघि बताइरहेछ त्यहाँ, त्योभित्र गर्ने सङ्गत, त्योभित्र गर्ने त्योभित्र बिताउने समय पलहरू पनि कतिपय पलहरू गलत जिएको रहेछ भन्ने पनि त्यो पाना चाहिँ नपल्टियोस्।
अहिले भोगिसकेको
अब नपल्टियोस्।
अब नयाँ नयाँ पाना लेखेर जाने।
ओके सुनिताजी, यही प्रश्न गरेँ, जीवन के रहेछ?
जीवन नाटक अनि सिकाइ, मलाई त्यही लाग्छ। एउटा हामी नाटक गर्न आएको हो सबैजना, यो संसारमा जति हामी मानिस छौँ नि सबैजना नाटकै गरिरहेछौँ। मैले अर्को जति नाटक गर्दै जान्छौँ त्यति सिक्दै गइरहेछौँ नाटक सँगसँगै। हामी कहिले सुखका रमाइला नाटक गर्छौँ, रमाइलो कुराहरू राम्रो त्यहाँ के के भइरहेछ त्यो सिकिरहेछौँ भने कहिले चाहिँ दुःखका दिनहरू आउँछन् नि, दुःखहरू सबै बुझ्दै जान्छौँ नि। त्यो दुःखका पनि सुखका पनि भगवान्ले गराइरहेका नाटकहरू, तिमीहरूको यतिन्जेल तिमीहरू नाटक गर, तिमीहरूको यति समयसम्म चाहिँ नाटक सकाएर तिमीहरू यो ठाउँमा फर्केर आऊ भनेर पठाएको, हामी चाहिँ त्यहाँका नाटक गर्ने के भन्छ आर्टिस्ट पात्रहरू हौँ।
पात्र पात्र
अब त्यो पात्र बनेर नाटक गर्दै जाँदाखेरि सिक्दै जान्छौँ कि सबै कुराहरू,
रोल, पर्दामा आउने रोल कति बेरसम्म छ, रोल निभाउने अनि पर्दा लाग्छ जाने।
कति बेरसम्म छ रोल निभाउने जाने, रोल निभाउँदै जाँदाखेरि सिक्दै पनि जान्छौँ। मेरो भनाइमा चाहिँ जीवन भनेको
कहिलेकाहीँ अन्तिम प्रश्न, कुन बेला चाहिँ अगाडिको जीवन त ह्याप्पी नै छ, त्यसमा मैले जोड्न चाहिनँ, त्यही क्यान्सरकै कुन बेला चाहिँ हुन्छ नि एक किसिमको हामीले बच्चा पाउँदाखेरि पनि सास अलिकति पाउँदाखेरि कि अलिकति मात्रै लास्टमा बच्चा निस्किने बेला सास अलिकति मात्रै सबै गइसकेको हुँदो रहेछ, एउटा सास बाँकी र बच्चा फर्केर पाइँदो रहेछ कि, मैले त्यो अनुभव गरेको थिएँ। कुन बेला चाहिँ म हारेको होइन, अब मेरो एकदम यो जीवन नै गएको जस्तो फिल कोही भयो यो मोडमा, या नेपालमा हुँदा, या दिल्लीको बेडमा रहँदा, या उहाँलाई देख्दा, या छोराछोरीलाई उता फोनमा फोन कल हुँदा कोही छन्?
उहाँलाई देख्दा त प्रत्येक पल हुन्थ्यो, गाह्रो लाग्थ्यो मलाई, एकदमै गाह्रो हुन्थ्यो। केही भयो भने, हुन त हुँदैन, केही गरेर भयो भने उहाँले के गर्नुहुन्छ भन्ने मात्रै लाग्थ्यो मलाई। छोरीहरू त उहाँले स्योरै राम्रो गर्नुहुन्छ, छोरीहरूको चाहिँ अब गाह्रो त हुन्छ बच्चा, अब यत्रो हुर्किँदै गरे ठुलो छोरी म चाहिने बेला भइरहेको छ, सानो छोरीको लागि त अब कुरै नगरौँ, आमा नभए के हुन्छ, त्यो त त्यो पाटो त छँदैछ। उहाँ आफै बच्चा हो कि मेरो लागि चाहिँ उहाँ पनि तिनवटा बच्चा भन्छु क्या मेरो घरमा, दुईवटा होइन तिनवटा बच्चा हो। बरु मेरो ठुलो छोरीले केही गर्न सक्छ होला, तर मेरो उहाँले केही पनि गर्न सक्नुहुन्न। म बिना
त्यो फेरि बनाएको चाहिँ उहाँले नै हो, फेरि
होइन बनाएको हो मलाई, म उहाँलाई केही पनि गर्न दिन्न, मैले नै गराइरहेको भएर एउटा कुरा त्यो। अनि एकपल्ट मलाई मनमा भएको हो, मलाई एकपल्ट नेपालमै चाहिँ अब क्यान्सर भनेको थियो, अनि डर लाग्यो, अपरेसन गर्नलाई 6-7 घन्टा लाग्छ भनेर भित्र त्यहाँ लगेर सबै हामीलाई नि बोल्न सबै भन्दो रहेछ डक्टरले, त्यहाँ गएर सबै भन्नुहुँदो रहेछ कि मेडिसिटीमा। अनि यस्तो हुन्छ यस्तो हुन्छ यसरी गर्ने यो सबै भन्नुभएको थियो, तर त्यो आन्द्रामा छोको रहेछ भने चाहिँ पाइप राखेर बाहिर निकाल्नुपर्छ भनेको थियो, त्यो चाहिँ छोको रहेनछ। अनि त्यो सबै भनेको थियो, मलाई धेरै गाह्रो भयो कि, धेरै नै सहन नसक्ने पीडा। सेकेन्ड टाइमभन्दा फर्स्ट टाइम गाह्रो भएको थियो कि मलाई, धेरै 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 गाह्रो हुँदाखेरि चाहिँ बाथरुममा टोइलेट गर्न नआउने, भित्रबाट आउला जस्तो हुने, अनि त्यो कनेर बस्नुपर्ने कि। अनि त्यस्तो हुँदाखेरि मैले मेरो बहिनीलाई, कान्छी बहिनीलाई चाहिँ मैले सबै जिम्मा लगाएको थिएँ कि। सपना पनि मान्छेलाई हुन त ककल्ला परेछ यस्तो, जब मान्छे धेरै गाह्रो पीडा हुन्छ नि, त्यो बेडमा लडिरहँदाखेरि धेरै गाह्रो भएको बेलामा सपनामा पनि सायद जानी जानी स्थितिको सपनाहरू देखिँदो रहेछ कि। कोही आफ्नो मरेर गएको आफन्तहरू लिन आएको जहिले ती सपना देख्ने कि, लिन आउने अनि कसैले बोलाएर बिउजिने, त्यो टाइपको सपनाहरू देखेँ कि मैले चाहिँ त्यस्तोहरू देख्थेँ। अनि आफ्नो जाने बेला भए सायद जाने नै होला, नभएदेखि कसैले बोलाइदिँदा बिउजिने त्यस्तो हुँदो रहेछ होइन। मलाई धेरै नै अब म रहने जस्तो नि फिल भएर मैले मेरो बहिनीलाई जम्मै जिम्मा लगाएको थिएँ कि यस्तो छ छोरीहरू, यसरी हेर, यसरी बस, बच्चाहरूलाई मेरो नानीहरूलाई यस्तो माया गरिदिनु, यसरी सबै के तिमीहरूले यसरी हेरिदिनु, भिनाजुलाई केही थाहा छैन, सबै कुरा तिमीहरूले सम्हाल्दै आऊ भनेर म चाहिँ सायद नहुन पनि सक्छु। त्यो एकपल्ट चाहिँ मैले हरेस खाएको थिएँ कि। अनि त्यहाँबाट मलाई जसरी भयो नि अपरेसन थिएटरभित्र लगिहाल्दै हुन्थ्यो, मेरो पीडा कम हुन्थ्यो कि, म गए पनि त्यहीँभित्र जानु पाएँ हुन्थ्यो, जे भयो नि भइहाल्थ्यो, मलाई त्यो पीडा असह्य भएर त्यो गाह्रो भएको थियो। त्यस्तो पीडा चाहिँ थियो मलाई एकचोटि।
यो उहाँलाई त थाहा थिएन?
उहाँलाई थाहा छैन, पछि पछि थाहा भयो, पछि अब बहिनीहरूले भने पछि म राम्रो भएपछि त कुरा हुन्छ नि त, त्यो कुराहरू भयो। तर त्यतिखेर चाहिँ मैले, तर मलाई सेकेन्ड टाइम दिल्ली जाँदा चाहिँ पीडा भयो, गाह्रो भयो थियो, तर म चाहिँ बाँचेरै जान्छु, किनभने मैले त्यो पनि जितेको थिएँ नि त। अनि 2-2.5 वर्ष म फ्रेस भएर हिँडिसकेको थिएँ नि त। अनि यो क्यान्सर केही पनि होइन, म जित्छु। मैले उहाँलाई जतिखेर त्यही भन्थेँ कि म ठिक भएर आउँछु, टेन्सन नलिनु। मलाई 8-9 घन्टा कति घन्टा लागेको थियो?
10 घन्टा लाग्यो।
10 घन्टा अपरेसन गर्न लाग्दा पनि म चाहिँ जस्ता थिएँ, म भोलिपल्ट पर्सिपल्टैबाट हिँड्न थालेँ हो नि त, त्यत्रो चिरेको मान्छे पनि।
पनि तगडा।
ममा त्यो आत्मबल चाहिँ भएको कि त्यसपछि चाहिँ म अझै पनि जतिचोटि चिरोस् न म हिँड्न सक्छु भन्ने चाहिँ ममा त्यो चाहिँ छ बल।
अब अलिकति खानपिनको कुरा गरौँ न, के खानुहुन्छ, कसरी चाहिँ यसलाई गरिरहनु भएको छ थोरै?
खानेकुरा त एकदम स्ट्रिक्टली म के पनि बाहिरको प्याकेटमा भएको चिज केही पनि खाँदिनँ।
ए
चाउचाउहरू, बिस्किटहरू जस्तो त्यो ब्रेडहरू राखेको हुन्छ नि, केही पनि खान्न, म घरमै बनाएको खान्छु। कोदो फापर म्याक्सिमम् त्यही हो खाना। भात, चामलको भात खानु पऱ्यो भने हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि खान्छु। अनि दुध खाँदिनँ, पनिरहरू खाँदिनँ। म एकदमै हेल्दी खाना घरमा बनाएर जे कुराले चाहिँ क्यान्सरलाई चाहिँ राम्रो गर्छ त्यो चिज मात्रै खोजी खोजी त्यही चिज मात्रै खान्छु।
क्यान्सरको रोगीलाई राम्रो गर्छ, क्यान्सरलाई राम्रो गर्नु त भएन,
रोगीलाई जे क्यान्सरको रोगीलाई राम्रो गर्छ, क्यान्सर सेल जेले मार्छ, जेले बढ्न दिँदैन, त्यो चिजहरू मात्रै खान्छु। मेन बाहिरको चिज केही पनि खाँदिनँ म। मैदा खाँदिनँ, चिनी नखाएको 5-6 वर्ष भइसक्यो। खान मन लाग्यो भने चिनीको सट्टामा सक्खर खान्छु कहिलेकाहीँ, नत्र खाँदिनँ। म धेरै कुरा अभोइड, म धेरै गाह्रो छ यो चिजहरू चाहिँ हामीले गर्न सक्यौँ भने सायद राम्रो हुन्छ होला। अनि योगा गर्छु बिहान 4 बजीदेखिबाट 6 बजीसम्म, 4:30देखि 6 बजीसम्म चाहिँ योगा क्लास छ। खानपिन एकदमै सुधारेको छु, एकदमै खानपिन चाहिँ एकदमै।
यो सफलताको कथा आज प्रस्तुत गर्न पायो, एकदम धेरै खुसी लाग्यो। जीवनमा कतिपय हारेको बेलामा पनि सायद आफैले पनि, अरूले नहेर्दै पनि आफैले पनि इन्टरभ्यू हेर्छु होला जस्तो फिल भएको छ मलाई आज कार्यक्रममा तपाईँहरूसँग कुराकानी गर्दाखेरि मलाई चाहिँ त्यस्तो फिल भयो। किनभनेदेखि यत्तिका धेरै कुरा आउलान् भनेर मैले सोचेको चाहिँ थिइनँ, किनभने कतिपय कुराहरू गेस्टले नबोलिदिएपछि त समस्या हुन्छ नि, होइन?
होइन, हामीलाई चाहिँ यस्तो थियो, अब नआउनेमा आइसकेपछि।
आइसकेपछि।
अनि जस्तो के भने कुनै पनि कुराहरू बनावटी गर्नु नि हुँदैन र भएको कुरा लुकाउनु नि हुँदैन।
हजुर। ओहो हजुर।
कि पहिला भन्ने मैले भने पहिलोचोटि हामीले 3 वर्ष लुकायौँ रोग, किन अब ठिक छ भित्रभित्रै गरौँ, सबैको यो 10 जनाले सम्पर्क गऱ्यो भने 2 जनाले नेगेटिभ कुरा गर्दैन बिरामीलाई आत्मबल कमजोर हुन्छ भनेर नभने हुन त रोग भन्नु नहुने भन्ने नि कुरा होइन।
ओहो। ओहो।
जस्तो मैले घरकै कुरा नि सुनाएँ होइन, त्यो भएर नभनेको। मैले पनि अब हजुरसँग यसरी यति गफ गर्न आउँदा अहिले उसमा कुरा नै भएको थियो होइन, मलाई नि यति लामो यति राम्रो कुराहरू हुन्छ, तपाईँले यसरी सोध्नुहुन्छ र तपाईँले यसरी फुर्सदले हामीलाई मनको कुरा राख्न दिनुहुन्छ, जुन भावना एउटा जस्तो हरेक पल केही कुराहरू आउँदाखेरि चाहिँ जस्तो कहिलेकाहीँ कुनै पनि चिजहरूको जस्तो जीवनमा राम्रो कुराबाट गरौँ, स्विट मेमोरी भएको पनि त्यो मेमोरी ठोकिरहेको छ नि हामीलाई।
हजुर।
जस्तो इलाममा जाँदा केही घटना भएको छ रमाइलो चिज भने इलाम भन्ने बित्तिकै आउँदा ठोकिन्छ।
बित्तिकै त्यही आउँछ।
जस्तो अघि तपाईँसँग बोलेको कतिपय कुराहरू बोल्दा म भित्र सम्हाल्न नसकेर बोलिरहेको थिएँ, अब अहिले त सहज भइसक्यो किन त्यो वातावरण गइसक्यो हो, त्यो चिजहरू ठोकिरहेको छ।
ओहो हो हो।
अनि त्यो चिज तपाईँले सोध्नुहुन्छ यहाँसम्म पुगिन्छ भन्ने मलाई लागेको थिएन। सामान्य जनरल्ली कुराहरू यसो होला, आधा घन्टा 45 मिनट 1 घन्टा कार्यक्रम यसो सिम्पल कुराकानीहरू होला भन्ने सोचेको थिएँ मैले।
हुन्छ भन्ने सोच्नु भएको थियो। हजुर। सकिन्छ पुरा भन्ने।
म आफैले पनि मैले पनि भने हामी यति धेरै पार गरेर आइयो। यो जसको घरमा क्यान्सर लागेर बसेको घरले बाहेक नबुझ्ने नै स्टोरी हुन्छ कि क्यान्सर लागेको ठाउँमा चाहिँ। किनभने एउटा कसैलाई केही हुने बित्तिकै छसक्क भइहाल्छ है। हामीलाई कस्तो एउटा के बनाइदिएको छ भने प्रेसर भएको मान्छेलाई पनि अन the spot heart attack भएको हुन्छ, सुगर भएकोले पनि बढी भएर घटी भएर पर्लकै गलेर गएको घटना नि कति हुन्छ हुन्छ नि त होइन। अब 50 वर्ष केही नभएको नि हुन्छ। तर क्यान्सर भनेपछिको चाहिँ क्यान्सरसँग साइडमा मृत्यु बुझेको हुन्छ क्या दिमागमा मान्छेले, बुझेकै त्यही हो होइन, हामीले पनि बुझेको त्यही।
आइहाल्छ। बुझेको त्यही हो, हामीले पनि बुझेको त्यही हो। हो।
अब भएको के हुँदो रहेछ भने जस्तो हामीले यहाँ लुकाएको जस्तै स्टोरी 17 वर्षदेखि क्यान्सर लागेको, 25 वर्षदेखि लागेको, 12 वर्षदेखि लागेको मान्छेको अन्तिम 2 महिना अगाडि थाहा पाएर, मतलब बाहिर यसो फ्ल्यास भएर अनि डेथ हुने बेलामा ए क्यान्सर भएको थियो अरे भन्ने हुने, अनि क्यान्सर भएकोलाई चाहिँ के दिमागमा आइदिने भने ए ल त्यो पनि क्यान्सरले गयो, उसलाई उसले 25 वर्षदेखिबाट क्यान्सरलाई सर्भाइभ मतलब क्यान्सरसँग लडेर बाँचेर जीवन जिएको भन्ने चिज नपढिने रहेछ कि यो रोगमा चाहिँ। अब अहिले जस्तो यिनलाई भएको 5 वर्ष भइसक्यो, बिचमा जुन त्यो कपाल अघि हजुरले देखाउनु भएको फोटो देखाएको टाइममा पनि त्यो कपाल काटेर भर्खर आएर भएको टाइममा थियो होइन।
काटेर त्यति भएको थियो।
त्यति बेलासम्म त म त मजाले खुसी भएर ल दामी भयो भन्ने गरी थियो होइन। अब त्यो समय पार गरेर एकदम पुरै स्ट्रङ भएर लागेको मान्छे अब अहिले यो चिज छ। तर एउटा एक खालको चाहिँ एउटा हुन्छ नि जीवनमा कतिपय चिज चाहिँ लामो किताब बन्द हुँदो रहेछ कि